बंगलादेशमा जारी तनावका बीच हिन्दूमाथि आक्रमणको श्रृङ्खला अझै रोकिएको छैन। त्यहाँ फेरि अर्का एक हिन्दू पुरुषमाथि आक्रमणको प्रयास भएको छ। एक हिन्दू पुरुषलाई आगो लगाइएको अर्को घटना सार्वजनिक भएको छ। प्रहरीका अनुसार आक्रमणकारीहरूले पीडितमाथि धारिलो हतियारले आक्रमण गरे र त्यसपछि उनको टाउकोमा पेट्रोल खन्याएर आगो लगाएका थिए। 50 वर्षीय व्यापारी खोकन चन्द्र दासको रूपमा पहिचान गरिएका पीडित शरीयतपुर जिल्लाको दामुन्डिया क्षेत्रको केउरभङ्गा बजार नजिकै आफ्नो पसल बन्द गरेर घर फर्किरहेका बेला अपहरणकारीहरूले उनको अटो रोकेर आक्रमण गरेका हुन्। स्थानीय सञ्चार माध्यम प्रथम आलोकले प्रहरीलाई उद्धृत गर्दै यो जानकारी दिएको छ। रिपोर्ट अनुसार आक्रमणकारीहरूले उनलाई नराम्रोसँग कुटपिट गरे, धारिलो हतियारले आक्रमण गरे र त्यसपछि पेट्रोल छर्केर आगो लगाइदिए। आफ्नो ज्यान बचाउन उनी सडक छेउको पोखरीमा हाम फाले। यो घटनाले स्थानीय बासिन्दाहरू आक्रोशित भए। त्यसपछि आक्रमणकारीहरू घटनास्थलबाट भागे। स्थानीय मानिसहरूले उनलाई शरीयतपुर सदर अस्पताल लगे, जहाँबाट उनको अवस्था गम्भीर भएपछि ढाका रेफर गरियो। अस्पतालका डाक्टर नजरुल इस्लामका अनुसार खोकन दासको पेटमा गहिरो चोट लागेको छ र उनको अनुहार, टाउको र हातमा जलेको छ। उनको अवस्था गम्भीर रहेको बताइएको छ। पीडितकी श्रीमती सीमा दासले उनको पतिलाई किन निशाना बनाइयो भन्ने कुरा नबुझेको बताइन्। उनले दावी गर्छिन् कि उनको पतिले दुई आक्रमणकारीलाई पहिचान गरिसकेका थिए, त्यसैले उनीहरूले उनलाई मार्ने प्रयास गरेका थिए। घटनापछि उक्त क्षेत्रमा तनाव उत्पन्न भएको छ। दामुन्डिया प्रहरी चौकीका प्रमुख मोहम्मद रबिउल हकले रवि र सोहाग नामका दुई जनालाई मुद्दा चलाइएको बताए। प्रहरीले उनीहरूलाई पक्राउ गर्न र अन्य संदिग्धहरूको पहिचान गर्न काम गरिरहेको बताए। गत महिना एक हिन्दू युवकलाई रुखमा झुन्ड्याएर जलाइएको थियो। बंगलादेशमा 15 दिनभित्र हिन्दू पुरुषलाई जलाइएको यो दोस्रो घटना हो। यसअघि डिसेम्बर 18मा मयमनसिंह जिल्लामा एक हिन्दू युवा दिपु चन्द्र दासलाई भिडले कुटपिट गरी हत्या गरेको थियो। त्यसपछि उनको शवलाई रुखमा झुन्ड्याएर आगो लगाइएको थियो। ईश्वर निन्दाको झुटो आरोपमा भिडले दिपु दासलाई कुटपिट गरेको थियो। उनी कपडा कारखानामा काम गर्थे। मुद्दाको अनुसन्धानमा दावीहरूलाई समर्थन गर्ने कुनै प्रमाण भने भेटिएन। वास्तवमा सामाजिक सञ्जालमा दिपु चन्द्र दासले फेसबुकमा धार्मिक भावनामा चोट पुर्याउने यस्तो टिप्पणी गरेको आरोप लगाइएको थियो, तर अनुसन्धान एजेन्सीहरूले अहिलेसम्म त्यस्तो कुनै पनि पोस्ट वा टिप्पणीको प्रमाण फेला नपरेको बताएका छन्। बंगलादेशमा 12 दिनभित्र 3 हिन्दूको हत्या भएको छ। डिसेम्बर 18मा दिपु चन्द्रको हत्यापछि डिसेम्बर 24मा एक हिन्दू युवकलाई भिडले कुटपिट गरी हत्या गरेको थियो। यो घटना राजबारी जिल्लाको होसेनडागा गाउँमा भएको थियो। प्रहरीले मृतकको पहिचान 29 वर्षीय अमृत मण्डल उर्फ सम्राटको रूपमा गरेको छ। प्रहरीले अमृतलाई जबरजस्ती चन्दा असुलीको आरोपमा भिडले हत्या गरेको बताएको छ। उनी होसेनडागा गाउँका बासिन्दा थिए। प्रहरीले अमृत विरुद्ध पाङसा प्रहरी चौकीमा दुईवटा मुद्दा दर्ता भएको बताएको छ, जसमा एउटा हत्याको मुद्दा पनि समावेश छ। त्यसपछि डिसेम्बर 29मा मयमनसिंह जिल्लाको कपडा कारखानाभित्र एक हिन्दू कामदारको गोली हानी हत्या गरियो। यो घटना भालुका उपजिल्लामा रहेको सुल्ताना स्वेटर लिमिटेड कारखानामा भएको थियो। मृतकको पहिचान कारखानामा कार्यरत सुरक्षा गार्ड बजेन्द्र विश्वास 42 को रूपमा गरिएको छ। उता इरानमा पनि हिंसा भड्किँदै गएको छ। इरानका सहरहरूमा आकाशिँदै गइरहेको महँगीको विरोधमा भइरहेको विरोध प्रदर्शनमा 3 जनाको मृत्यु भएको छ। स्थानीय मिडियाका अनुसार प्रदर्शनको पाँचौं दिन अजनामा प्रदर्शनका क्रममा 3 जनाको मृत्यु भएको हो। लोरेस्थान प्रान्तको अजना सहरमा बिहिबारको विरोध प्रदर्शनका क्रममा आगजनीको तस्बिरहरू बाहिरिएका थिए। बीबीसी फारसी सेवाका अनुसार तस्बिरहरूमा अजनाको केन्द्रीय प्रहरी चौकीको अगाडि प्रदर्शनकारीहरूले आगो लगाउँदै गरेको देखिएको छ। यी विरोध प्रदर्शनका क्रममा प्रहरी मुख्यालयमा आक्रमण गरिएको र यस क्रममा 3 जनाको मृत्यु भएको र 17 जना घाइते भएको इरानी सञ्चार माध्यमले भनेका छन्। प्रहरीले प्रदर्शनकारीहरू विरुद्ध अश्रुग्यास र गोली प्रहार गरेका थिए। आफूले ओठमाथि गोली लागेको र रगत बगिरहेको एक परिचित व्यक्ति देखेको एक प्रत्यक्षदर्शीले बताएको भन्दै बीबीसी फारसीले समाचार लेखेको छ। धेरै मानिसहरू खुट्टा खल्च्याङ खल्च्याङ गरेर हिँडिरहेको प्रत्यक्षदर्शीहरूले देखेको पनि बीबीसीले बताएको छ। यसैबीच इरानले गत वर्ष कम्तीमा 1500 जनालाई मृत्युदण्ड दिएको नर्वे स्थित इरान मानव अधिकार समूहले बिहिबार जनाएको छ। यो धेरै चिन्ताजनक विषय हो। समूहका निर्देशक महमुद अमिरी मोगदामले मृत्युदण्डको संख्याको अकल्पनीय वृद्धि बारेमा भने। उनले भने, विगत 35 वर्षमै भएको यो सबैभन्दा अकल्पनीय घटना हो। इरानमा मानव अधिकारको लेखाजोखा राख्न थालिएपछिको यो संख्या निकै धेरै हो। इरानी मानव अधिकार समूह IHR र फ्रान्सेली समूह Together Against the Death Penalty DCPM का अनुसार सन् 2024मा इरानले कम्तीमा 975 जनालाई मृत्युदण्ड दिएको थियो। IHRले सन् 2025 को लागि आफ्नो अन्तिम गणना जारी गर्न बाँकी छ। कम्तीमा 1500 मानिसहरूको मृत्युदण्ड दिएको र यसमध्ये 700 भन्दा बढीलाई लागू पदार्थसँग सम्बन्धित अपराधमा मृत्युदण्ड दिएको IHRले प्रमाणित गरेको छ। अमिरी मोगदामले भने, देशको अनिवार्य ड्रेस कोड उल्लङ्घनको आरोपमा पक्राउ परेकी इरानी कुर्द महिला महसा अमिनीको हिरासतमा मृत्यु भएपछि सन् 2022 सेप्टेम्बरमा भएको विरोध प्रदर्शनपछि मृत्युदण्डको संख्या बढेको छ। सन् 2022मा मृत्युदण्ड 500बाट बढेर सन् 2023मा 800 भन्दा बढी पुगेको थियो भने यो संख्या सन् 2024मा 975 भएको थियो। इरानको आर्थिक गतिरोधप्रति असन्तुष्टि व्यक्त गर्दै इरानमा भएको प्रदर्शनको केही दिनपछि यो नयाँ तथ्याङ्क आएको हो।